अब हामी कुरा गरौँ कन्ट्रोल्ड म्यान्डेटरी भेन्टिलेसन CMV मोडको बारेमा। CMV मोड त्यो बिरामीहरूमा प्रयोग गरिन्छ जसको सास फेर्ने क्षमता अत्यन्तै कमजोर हुन्छ, अर्थात् बिरामीले आफैले सास फेर्न नसक्ने अवस्थामा हामीले CMV मोडको प्रयोग गर्छौँ। जस्तै poor respiratory drive, severe lung injury, deep comatose state, यो कन्डिसनहरूमा हामीले CMV मोडको युज गर्छौँ। CMV मोडमा पुरै सास फेर्ने प्रक्रिया भेन्टिलेटरले नै कन्ट्रोल गर्छ, सबै सास भेन्टिलेटरले नै दिन्छ र बिरामीको कुनै प्रयास हुँदैन। बिरामीलाई प्राय सेडेट र प्यारालाइज गरिएको हुन्छ। भेन्टिलेटरले ब्रिदिङको सम्पूर्ण काम सम्हाल्छ। यस मोडमा तपाईले निश्चित टाइडल भोल्युम र निश्चित रेस्पिरेटरी रेट सेट गर्न सक्नुहुन्छ। कति प्रेसर लाग्छ भन्ने कुरा भने भेन्टिलेटरले आफै कन्ट्रोल र डिसाइड गर्छ। CMV mode does not allow spontaneous breathing by the patient. Patient cannot trigger breathing. अर्थात् CMV मा बिरामीले कतैबाट पनि सास ट्रिगर गर्न सक्दैन, सबै कुरा भेन्टिलेटरले नै चलाउँछ। अब हामी CMV को ड्रब्याकको बारेमा कुरा गरौँ। CMV मा बिरामीलाई सेडेट र प्यारालाइज गरेको हुन्छ, जसले गर्दा बिरामीमा कुनै प्रकारको सास फेर्ने प्रक्रिया हुँदैन। यदि बिरामी लामो समयसम्म भेन्टिलेटरमा अथवा आइसियुमा धेरै दिनसम्म बस्यो भने रेस्पिरेटरी मसलको एट्रोफी हुन्छ, जसले गर्दाखेरि लङ्सको सास फेर्ने मसल्सहरूको कमजोरी हुन जान्छ। त्यसै गरी यदि निश्चित टाइडल भोल्युम सेट गरिएको छ र त्यो भोल्युम दिन कहिलेकाहीँ धेरै प्रेसर आवश्यक पर्न जान्छ भने भेन्टिलेटरले अतिरिक्त प्रेसर दिनुपर्छ, जसले गर्दाखेरि एल्भेलाईमा क्षति पुर्याउन जान्छ र एल्भेलाई बस्ट अथवा ब्यारोट्रोमा हुने जोखिम चाहिँ बढ्छ। सबैभन्दा खतरनाक ड्रब्याक चाहिँ के हो भनेदेखि एक्सिडेन्टल डिस्कनेक्सन हो। कहिलेकाहीँ इटी ट्युब भेन्टिलेटरको ट्युबिङबाट एक्सिडेन्टल रूपमा छुटिन सक्छ। बिरामी सेडेटेड र प्यारालाइज्ड भएको कारणले आफै सास फेर्न सक्दैन र भेन्टिलेटरको ब्रिदिङ सपोर्ट हराएपछि बिरामीको मृत्यु समेत हुन सक्छ। So for this reason we have to always be cautious about the drawback of the CMV ventilation while operating in CMV mode in ventilator. अब।